सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ बहिनी हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कसैले कहीँ कतै कुनै अवस्थामा उहाँलाई भेटेमा देखेमा खबर गरिदिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, मेरो सरिता गुरुङ।
सरिता गुरुङ। हजुर घर कहाँ हो?
हजुर, यहीँ गैँडाकोट 5।
यही गैँडाकोट 5। श्रीमानको नाम के?
अनुप सुनारी, अनुप सुनारी मगर।
अनुप सुनारी। अनुप सुनारी मगर। कहिलेदेखि हराउनु हो?
उहाँ विदेशबाट चाहिँ नि कहिले सेप्टेम्बर 2 तारिकमा हिँडेको रे। अनि त्यसपछि ऊ यता आएपछि दसैँको दिनमा फोन गर्नुभएको थियो, त्यहाँबाट फोन गर्नुभएको
ए दसैँको दिन नेपाल आएर फोन गर्नुभयो, त्यसपछि अत्तो पत्तो छैन।
त्यहाँबाट फोन गर्नु छैन अहिले
घर कहाँ? यही गैँडाकोट।
अत्तो पत्तो।
आमाको नाम के हो?
यहीँ गैँडाकोट 5।
उहाँको आमाको नाम?
माया सुनारी हो, बुवा हेमलाल सुनारी, हेमलाल सुनारी मगर हो क्या।
बुवाको नाम? केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
खै के भन्ने र, त्यस्तो हराउनु जता भए पनि छिटो घर आउनु पर्यो।
जहाँ भए नि आउनु पर्यो। अनुप सुनारी मगर। अनुप सुनारी मगर दशैंदेखि सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। बच्चा बच्ची, आज परिवार, श्रीमती, बाबाआमा सबैजना चिन्तामा हुनुहुन्छ। म अनुपलाई आग्रह गर्न चाहन्छु, परिवारले खोजिरहेको छ, यसरी सम्पर्कविहीन भएर नबसिदिनुहोस्। परिवार ठुलो कुरा हो, बालबच्चाले खोजिरहेका छन्, श्रीमतीले खोजिरहेको अवस्था हो। कमी कमजोरी कसैको भए मिलेर मिलाउनु, बसेर मिलाउनुहोस्। तर यसरी सम्पर्कविहीन भइदिने, परिवारको सम्पर्कमा नआइदिने, दसैँको बेलामा एकचोटि फोन गरेका दिनदेखि आजका दिनसम्म हजुर सम्पर्कमा हुनुहुन्न। तिहार सकियो, छठ सकियो, एकादशी सकियो, केही हत्तोपत्तो छैन। परिवार यति आत्तिएको छ कि अनुपजी तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु होला। यो तस्बिर हामीले सार्वजनिक गरेका छौँ। कसैले कुनै अवस्थामा कहीँ कतै भेटेदेखि हामीलाई खबर गरिदिन आग्रह गर्छु। मैले यो म्यासेज सबैसम्म प्रवाह गरिदिन हजुरहरूलाई आग्रह गरेँ। श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कसैले कहीँ कतै कुनै अवस्थामा उहाँलाई भेटेमा देखेमा खबर गरिदिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, मेरो सरिता गुरुङ।
सरिता गुरुङ। हजुर घर कहाँ हो?
हजुर, यहीँ गैँडाकोट 5।
यही गैँडाकोट 5। श्रीमानको नाम के?
अनुप सुनारी, अनुप सुनारी मगर।
अनुप सुनारी। अनुप सुनारी मगर। कहिलेदेखि हराउनु हो?
उहाँ विदेशबाट चाहिँ नि कहिले सेप्टेम्बर 2 तारिकमा हिँडेको रे। अनि त्यसपछि ऊ यता आएपछि दसैँको दिनमा फोन गर्नुभएको थियो, त्यहाँबाट फोन गर्नुभएको
ए दसैँको दिन नेपाल आएर फोन गर्नुभयो, त्यसपछि अत्तो पत्तो छैन।
त्यहाँबाट फोन गर्नु छैन अहिले
घर कहाँ? यही गैँडाकोट।
अत्तो पत्तो।
आमाको नाम के हो?
यहीँ गैँडाकोट 5।
उहाँको आमाको नाम?
माया सुनारी हो, बुवा हेमलाल सुनारी, हेमलाल सुनारी मगर हो क्या।
बुवाको नाम? केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
खै के भन्ने र, त्यस्तो हराउनु जता भए पनि छिटो घर आउनु पर्यो।
जहाँ भए नि आउनु पर्यो। अनुप सुनारी मगर। अनुप सुनारी मगर दशैंदेखि सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। बच्चा बच्ची, आज परिवार, श्रीमती, बाबाआमा सबैजना चिन्तामा हुनुहुन्छ। म अनुपलाई आग्रह गर्न चाहन्छु, परिवारले खोजिरहेको छ, यसरी सम्पर्कविहीन भएर नबसिदिनुहोस्। परिवार ठुलो कुरा हो, बालबच्चाले खोजिरहेका छन्, श्रीमतीले खोजिरहेको अवस्था हो। कमी कमजोरी कसैको भए मिलेर मिलाउनु, बसेर मिलाउनुहोस्। तर यसरी सम्पर्कविहीन भइदिने, परिवारको सम्पर्कमा नआइदिने, दसैँको बेलामा एकचोटि फोन गरेका दिनदेखि आजका दिनसम्म हजुर सम्पर्कमा हुनुहुन्न। तिहार सकियो, छठ सकियो, एकादशी सकियो, केही हत्तोपत्तो छैन। परिवार यति आत्तिएको छ कि अनुपजी तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु होला। यो तस्बिर हामीले सार्वजनिक गरेका छौँ। कसैले कुनै अवस्थामा कहीँ कतै भेटेदेखि हामीलाई खबर गरिदिन आग्रह गर्छु। मैले यो म्यासेज सबैसम्म प्रवाह गरिदिन हजुरहरूलाई आग्रह गरेँ। नमस्कार।